बाटो आज पनि के हो, खुल्ने हो कि होइन भन्ने एउटा शङ्का उत्पन्न भयो र त्यसले गर्दा म पैदल यात्रा गरी एक घन्टाको पैदल यात्रा गरी यहाँसम्म आइपुगेको छु।
अनि यो के बाटो किन नखोलेको रहेछ, के जानकारी केही कसैले गराए?
बाटोमा सडक विभागका जिम्मेवार निकायका कोही पनि मान्छे छैनन्। पुलिस प्रशासनबाट मात्रै उपस्थिति छ। उहाँहरूले सक्दो प्रयास चाहिँ गर्नुभएको छ। उहाँहरूले बाटोमा मोटरसाइकलहरू धकेलिदिने, यात्रुहरूलाई यसरी जानुहोस् भन्ने, बिरामीहरू ओहोरदोहोर गराइदिने काम चाहिँ गर्नुभएको छ। तर सडक डिभिजनबाट भनेको मेसिनहरू समयमा नपठाइदिँदाखेरि उनीहरूले मेसिनलाई यत्तिकै सडक डिभिजनभित्र बुटवलमा हेऱ्यौँ भने सडक डिभिजनभित्र थुप्रै मेसिनहरू छन्। त्यहाँ भएका ती मेसिनहरू त्यत्तिकै थन्किएर बसेका छन्। तर यहाँ हजारौँ यात्रुहरूले चाहिँ दुःख पाइरहेका छन्। उहाँहरूले त्यो बाटो खोल्ने कुनै प्रयास चाहिँ गर्नुभएको छैन। ती मेसिनहरू समयमा पठाइदिनु भएको छैन। 2-3 घन्टाको प्रयासमै खुल्ने बाटोलाई पनि उहाँहरूको हेलचेक्राइ, उहाँहरूको गैर जिम्मेवारपनका कारणले गर्दा जनताहरूले 2 दिनदेखि बाटोमा बस्नु परेको छ। हामी जस्ता थुप्रै मान्छेहरू बाटोमा रात बिताउन बाध्य भएका छौँ र स्थानीय निकायहरू पनि कानमा तेल राखेर बसिरहेका छन्। यहाँ पाल्पा जिल्ला भनेको चुनढुङ्गाको खानीको अहिले सिमेन्टका लागि मुख्य स्रोत हो। भनेको यहाँ ढुङ्गा फोर्ने ठुला मेसिनहरू भनेको 20-40औँ मेसिनहरू खानीमा छन् र ती मेसिनहरू 15-20 मिनटदेखि आधी घन्टाको दूरीमा ती मेसिनहरू झार्न सकिने अवस्था छ। तर स्थानीय निकायहरूले पहल गरेर ती मेसिनहरू झारिदिएको भए भनेको यो समस्या चाहिँ आउने थिएन। तर उहाँहरूले त्यो प्रयास पनि गर्नुभएको छैन। स्थानीय निकाय जहाँ जोसँग करोडौँको बजेट छ, उहाँहरूले 20-40 हजार रुपियाँ खर्च गर्दा यात्रुहरू बाटोमा बस्नुपर्ने अवस्था आउने थिएन। उहाँहरूले त्यो प्रयास नगर्दाखेरि थुप्रै जनताहरूले चाहिँ दुःख पाइरहेका छन्। हामी न्युजमा सुन्छौँ, कोही स्थानीय निकायका प्रमुखहरू राति 12 बजे बाढी आउँदाखेरि बाढीसित सँगसँगै घर घरमा पुगेका छन् भने कोही स्थानीय निकायहरू 24 घन्टादेखि 48 घन्टादेखि बाटो बन्द हुँदा पनि आफ्नै दैलोमा अगाडि बाटो बन्द हुँदा पनि उहाँहरूले कुनै प्रयास चाहिँ गर्नुभएको छैन। र प्रदेश सरकार जुन प्रदेश 5 को प्रदेश नम्बर 5 को भनेको मन्त्री परिषददेखि मुख्यमन्त्रीदेखि सबै बुटवलमै अवस्थित हुनुहुन्छ। उहाँहरूदेखि 5 किलोमिटर 7 किलोमिटरको दूरीमा बाटो बन्द छ, तर उहाँहरूलाई कुनै मतलब छैन। उहाँहरूले बाटो खोल्नका लागि कुनै प्रयास गर्नुहुन्न र बाटो पहिरो गएको 2 दिनपछि भनेको अस्ति राति पहिरो गयो, 8 बजे पहिरो गयो, हिजो राति 7 बजे 6-7 बजे बल्ल मेसिनहरू उहाँहरूले सम्बन्धित ठाउँमा भनेको पहिरो गएको ठाउँमा ल्याएर झारिदिनुहुन्छ जनतालाई देखाउनका निम्ति। र त्यो मेसिनले बिहान 8 बजेबाट मात्रै काम गर्छ। भनेको अघिल्लो दिनै 8 बजेबाट मेसिनले काम गरेको भए 3-4 घन्टामै बाटो खुल्ने अवस्था थियो। त्यसले गर्दा जनताहरूले दुःख पाएका छन्। जनप्रतिनिधिहरू भनेको प्रदेश सरकार जुन आम जनताले प्रदेश सरकारको कुनै काम छैन भनेर भनेका छन्, यो घटनाले नै प्रश्न भएको छ कि प्रदेश सरकार जनताको समस्याप्रति उदासीन छ, उसलाई जनताको समस्याप्रति कुनै पनि मतलब छैन। र अर्कोतर्फ स्थानीय निकायका कतिपय मान्छेहरूले दिन रात नभनी जनताको सेवा गरिरहेको अवस्थामा त्यसबाट केही सिक्ने कुरा चाहिँ पाल्पाका स्थानीय निकायका प्रतिनिधिहरूमा देखिएन। पाल्पाका स्थानीय निकायका प्रतिनिधिहरूले जनताको समस्यासँग हात मिलाएको चाहिँ देखिएन। हामी बाटोमा हिँड्दाखेरि थुप्रै जनताले दुःख पाएको अवस्था देखियो। पाल्पा खास गरी यो बुटवलमा तरकारी व्यापार, तरकारी पठाउने मुख्य ठाउँ हो। थुप्रै किसानहरूले बाटोमा तरकारी पठाउन नपाएर बाटोमा बोरा बोकेर बसेको देखियो। त्योप्रति पनि उहाँहरू जिम्मेवार हुनु भएन। त्यसले गर्दा खास गरी सडक डिभिजन कार्यालयको गैर जिम्मेवारपन, प्रदेश सरकारको नालायकीपन र स्थानीय निकायका प्रतिनिधिहरूको गैर जिम्मेवारकापनका कारणले गर्दा 48 घन्टादेखि हामी जस्ता आम जनताहरूले दुःख पाइरहेका छन्। अहिले पनि हेर्नुभयो भने यहाँ बाटो खुलेको छैन, पहिरोसम्म जाने त्यसपछि फर्किने क्रम चलिरहेको छ र बाटो खुल्न अझै 3-4 घन्टा लाग्ने अवस्था छ। जबकि जिम्मेवार निकायले समयमै पहल कदमी लिइदिएको भए हिजो दिउँसो 12 बजीसम्म नै बाटो खुल्ने अवस्था थियो, तर आज 12 बजीसम्म पनि बाटो खुल्ने अवस्था चाहिँ रहँदैन।